होइन। अब बिस्तारै बिस्तारै प्रविधियुक्त हामी हुँदैछौँ तपाईँको होइन। अब विद्युत प्राधिकरण मलाई जहाँसम्म लाग्छ अहिले प्रविधिको कुरामा चाहिँ सबभन्दा अगाडि छ जस्तो लाग्छ नेपाल सरकारको अफिसहरूमध्ये तपाईँको होइन। अब यो प्रविधि बिस्तारै बिस्तारै अँगाल्दै जाने हो, ग्राहकलाई चाहिँ कहाँ सुविधा हुन्छ, कस्ट सेभिङ हाम्रो कहाँ हुन्छ हजुरको होइन, त्यो हिसाबले त्यो चाहिँ कुरा हाम्रो सिस्टमहरूले त्यो हेर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ पक्कै पनि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ कन्सिडर गर्नुहुन्छ उहाँले।
कन्सिडर गर्नुहुन्छ। मैले बुझेँ तपाईँको अब विद्युत तिर्नु पर्ने समयमा तिर्यो भने चाहिँ डिस्काउन्ट हुन्छ, पछि तिर्यो भने चाहिँ फाइन हुन्छ, अवश्य हुन्छ, त्यो पेनाल्टी जसको पनि हुन्छ।
हजुर, पेनाल्टी आउँछ एकदमै। हजुर हजुर।
तर तपाईँहरूले आफ्नो यो ई सेवा कुनै यो वालेटसँग समन्वय गर्नुभएको छ, डिजिटल रूपमा अगाडि बढाउनु भएको छ, यिन जनतालाई किन निःशुल्क रूपमा सेवा गर्न सकिँदैन त?
होइन, जनतालाई निःशुल्क भनेको अब हजुरको जुन 5 रुपियाँको जुन एउटा ट्यारिफ छ तपाईँको अहिले बिजुली पे गर्दाखेरि जुन 500 रुपियाँभन्दा माथिको बिलमा छ, एउटा सीमाङ्कृत वर्ग भने चाहिँ एउटा चाहिँ एउटा तपाईँको मार्जिनलाइज चाहिँ तपाईँको एउटा चाहिँ पब्लिक हुनुहुन्छ जसलाई चाहिँ पे गर्ने क्यापेसिटी धेरै छैन, उहाँहरूको लागि चाहिँ 500सम्म त्यो 5 रुपियाँ निःशुल्क छ हजुरको, त्यो चाहिँ परेन हजुरको। त्यो 5 रुपियाँ पनि जुन हजुरको जुन अहिले ट्यापमा हामीले डिजिटल भुक्तानी गर्दा जुन पैसा लागिरहेछ त्यसलाई पनि एनुअली कन्सिडर गरिरहेछ, भविष्यमा छिट्टै चाहिँ यसलाई हटाउँछ।
लगभग 500 रुपियाँभन्दा कम तिर्ने बिजुलीहरू जनताहरू कतिजना हुनुहुन्छ र माथि कतिजना?
अब एक्ज्याक्टली अब त्यो चाहिँ हामीले हेर्न सक्दैनौँ सर, त्यो चाहिँ सिस्टमबाट हेर्नुपर्छ कति आएको छ बिल 500भन्दा।
होइन, तपाईँहरूले महिनामा यसरी तिर्दाखेरि जनताहरू कति छन् भने त अलिअलि अनुमानित त होला नि।
होइन, अनुमानित अब तपाईँको सिस्टममा हेर्नुपर्छ, त्यो एक्ज्याक्टली थाहा हुँदैन हजुरको होइन। जस्तै डोमेस्टिक कन्ज्युमरमा हो तपाईँको 500भन्दा कम बिल आउने होइन, जस्तै अब तपाईँको 5 एम्पियरका प्रयोग हुने ग्राहकहरूले जेनरली चाहिँ उहाँहरूको बिलिङ चाहिँ कमी भएको देखिन्छ तपाईँको होइन। अब 15 एम्पियर अथवा 30 एम्पियर लिएको भएपछि उहाँको लोड क्यापेसिटी पक्कै पनि बढी छ भन्ने कुरा बुझ्यो र उहाँहरूको जेनरली 500भन्दा बढी बिल आउने गर्छ तपाईँको।
पक्कै पनि यहाँ कतिजना जनताहरू हुनुहुन्छ यहाँ बिजुली टोटल?
अहिले टोटल हाम्रो 41,000 ग्राहक हुनुहुन्छ।
41,000।
हजुर,
41,000मा कतिजनाले लगभग डिजिटल रूपमा भुक्तानी गरिरहनु भएको छ?
अहिले 41जनामा म यहाँ सुरु 2 वर्ष अगाडि आउँदाखेरि यहाँ जम्मा 30%को हाराहारीमा मात्रै चाहिँ अनलाइन पेमेन्ट थियो हजुरको। अब अहिले चाहिँ म्याक्सिमम् 87%सम्म पुगेको छ, भनेपछि 86.92%सम्म तपाईँको डिजिटल भुक्तानी चाहिँ ग्राहकहरूले गरिरहनु भएको छ।
लगभग त्यसमा चाहिँ 500 तिर्ने जनताहरू कति हुनुहुन्छ र माथि तिर्ने कतिजना हुनुहुन्छ?
त्यो चाहिँ हामीले सिस्टमबाट हेर्नै पर्ने हुन्छ।
अनि लगभग
एक्ज्याक्ट हजुरलाई चाहिँ नि लगभग भन्नाले अब त्यसलाई एक्ज्याक्ट भन्नु सक्दैन, अब 5 एम्पियर ग्राहक कति छ हामीले छुट्याउनुपर्छ अनि हामी अब 5 एम्पियर
ल 41,000मा कतिजना जति हुनुहुन्छ? ल मानौ 41,000मा ल 20,000 500 तिर्ने राखिदिउँ, 20,000 चाहिँ बढी तिर्ने, 500भन्दा बढी,
अब होइन 20,000 पनि हुनुहुन्न होला तपाईँको, 20,000भन्दा अलिकति कमै हुनुहुन्छ तपाईँको होइन। जस्तै यो 20,000 त धेरै भयो तपाईँको, 10,000 15,000को हाराहारीमा हुनुहुन्छ होला, तर 500भन्दा कम तिर्ने, त्योभन्दा माथि चाहिँ तपाईँको उद्योगी भयो तपाईँको होइन, कमर्सियल बिल्डिङ हो, क्याटेगोरी छुट्टै छ तपाईँको।
जम्मा 500भन्दा माथि तिर्ने? ए 500भन्दा कम तिर्ने। हजुर।
डोमेस्टिकमा चाहिँ हजुरको 5 एम्पियर लिने ग्राहकको चाहिँ बिल जेनरली तपाईँको 500भन्दा कम आउँछ तपाईँको होइन। इन जेनरल हामीले हेरेको कुरा चाहिँ त्यो हो, तर एक्ज्याक्ट डाटा हेर्नलाई हामीले सिस्टम हेरेर हजुरले जानकारी उपलब्ध गराइदिन सक्छौँ त्यो कुरा।
त्यो त हो, ठिक छ, मैले त्यो विचारलाई माने होइन। 10,000 रुपियाँ, ए 10,000जनाले चाहिँ 500भन्दा कम तिर्नुहुन्छ होइन, 30,000ले चाहिँ 500भन्दा माथि तिर्नुहुन्छ।
माथि तिर्नु।